शर्मा सरलाई चाहिँ आजको कार्यक्रमको समापन स्पिच दिनका लागि मैले मञ्चमा आमन्त्रण गर्न चाहेँ आदरणीय दीपनारायण शर्माजी। र यो सँगसँगै हाम्रो कार्यक्रम पनि समाप्त हुनेछ र सँगसँगै हामी यसै क्रममा म सम्पूर्ण आरती टिमका सदस्यहरूलाई पनि मञ्चमा बोलाउन जाँदैछु। सरले स्पिच दिनुहुन्छ र यहाँ हाम्रा साथीहरू उभिनुहुनेछ। सँगसँगै फोटो सेसन पनि रहनेछ र अन्तर्क्रिया कार्यक्रम पनि रहनेछ र यसको साथै हाम्रो कार्यक्रम अन्त्य हुन्छ। र यति भन्दै म आजको कार्यक्रम प्रस्तुता दिपेश घिमिरे पनि बिदा माग्छु। सम्पूर्ण आरती टिमलाई विशेष धन्यवाद, अर्किड कलेजलाई पनि धन्यवाद र यहाँहरू आफ्नो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आरती टिमलाई धेरै धेरै बधाई र भोलिका दिनमा शुभकामना। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। मलाई यहाँ दुई शब्द आएर बोल्न पाउँदा असाध्यै नै खुसी लागेको छ। म वीरगञ्जबाट आएको छु र यो आरती वेब सिरिजको बारेमा म भन्नुपर्दा आजकल वेब सिरिजको नै जमाना छ। वेब सिरिज बलिउडदेखि लिएर हलिउड हरेकतर्फ छाएको छ। वेब सिरिज आज हर ठाउँमा फेमस हुँदै गइरहेको छ। त्यस्तै हाम्रो रोशन सर डाइरेक्टर, उहाँले वेब सिरिज जुन उहाँले गर्नुभयो, निकै नै खुसी लागेको छ। र आरती वेब सिरिज गर्नको बारेमा केही म बताउन चाहिरहेको छु। यसमा मेरो छोरी आरतीको सहनायिकामा काम गर्ने सपना शर्मालाई म लिएर गएको थिएँ र उहाँले चाहिँ मेरो त्यहाँ उपस्थिति हेर्नुभयो र उहाँले मेरो चाहिँ केही मेरो बारेमा सुन्नुभयो। उहाँले मलाई यसमा अध्यक्षज्यूको रोल गर्नको लागि मलाई भन्नुभयो। त्यसको लागि म रोशन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा के भन्न चाहिरहेको छु भने, आरती वेब सिरिज जस्तो यो अहिले नेपालमा रेकर्ड तोड्नेछ जस्तो छ मलाई, एकदम नेपालमा रेकर्ड तोड्छ। र यो आरती वेब सिरिज मा यो यहाँ आउँदाखेरि म वीरगञ्जबाट कहिले न यहाँसम्म बाइकमा कहिले म सफर गरेको थिएन। म आजसम्म टाटा सुमो र बसमा म काठमाडौँ आउने जाने गर्थेँ, तर आरती वेब सिरिजको लहर यस्तो थियो र रोशन सरको भनाइमा मैले चाहिँ पहिलोचोटि बाइकमा म यहाँ आएसम्म आउन पुगेँ। कहिले पनि यो पहाडको बाटोमा मैले चाहिँ आउने कोसिस गरेको थिएन। त्यस्तो मलाई रातभरि निदाएको पनि छैन कि कसरी म जान्छु। अचानक उहाँले भन्नुभयो, यसको लागि म रोशन सरलाई धन्यवाद दिन चाहन्छु। र आरती वेब सिरिजमा काम गर्ने सम्पूर्ण टिमलाई, हाम्रा सम्पूर्ण साथीभाइहरूलाई भित्र दिलदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।